सर्च इक्विपमेन्टको सहायताबाट अपरेटर सर्चको कारबाही गरी यति बेला भिडियो अपरेटरले डिस्ट्रप्टर प्लेस गरिरहेको देख्न सकिन्छ र भिडियो अपरेटरले डिस्ट्रप्टर प्लेस गरिसकेर उक्त स्थानबाट सुरक्षित
हजुर, दुइटै लान पर्यो नि, मैले त्यो कता कता हालिदिन्छन्, दुइटैलाई लसेँ, दुइटैले हेर्न पर्यो नि।
केही समस्या देखिएको छ र मतदान निष्पक्ष नभएको भन्ने जस्तो वातावरण सिर्जना भएको छ र सो व्यक्तिहरूले मतदान निष्पक्ष रूपमा नभएको भन्दै मतदान गर्न आएका सम्पूर्ण स्थानीयलाई समेत भ्रम फैलाई आक्रोशित बनाई बलपूर्वक मतदान केन्द्र छोड्ने प्रयास गरिरहेका छन्। र नेपाली प्रहरीबाट खटिएका सुरक्षाकर्मी र निर्वाचन प्रहरीले उक्त स्थितिलाई सम्झाइ बुझाइ नियन्त्रणमा लिन खोज्दा समेत स्थिति नियन्त्रणमा नआई रिइन्फोर्समेन्ट समेत आइसकेको छ। र उक्त परिस्थिति सहजै नियन्त्रण हुन नसक्ने देखिएकोले यहाँको मतदान केन्द्रमा प्रदर्शनकारीहरूले छोड्न सक्ने सम्भावित प्रवेशद्वारहरू पूर्ण रूपमा बन्द गरी मतदान स्थलको मुख्य अप्रोचमा फौज तैनात गरी सुरक्षा प्रदान गरिरहेको देख्न सकिन्छ। र सुरक्षा अवस्थालाई मध्यनजर गरी कमान्डरद्वारा आरओई अनुसार प्रदर्शनकारीहरूलाई मार्किङ गरी सुरक्षा घेरा अगाडि बढ्न नलाउन आग्रह गरिरहेको देख्न सकिन्छ।
आज अहिले भर्खरै देखिहाल्नुभयो, हामी नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी, त्यस्तै गरेर निर्वाचन प्रहरी सहितको एउटा संयुक्त अभ्यास थियो आज। हामीले खास गरेर मतदान स्थलमा रहेका कर्मचारीहरू र त्यहाँ मतदान जुन मतपेटिकाहरू र मतदाताहरूको सुरक्षाको सन्दर्भमा इनकेस अप्ठ्यारो परे, कुनै समस्याहरू परि नै हाल्यो, त्यो मतदान स्थलमा अप्ठ्यारो पर्यो भने त्यसलाई कसरी त्यहाँबाट त्यो स्थितिलाई नियन्त्रण गर्न सकिन्छ भन्ने कुराको चाहिँ हामीले एउटा फिल्डमै आएर एउटा अभ्यास, संयुक्त अभ्यास गरेका थियौँ। र त्यो यो अभ्यासबाट एउटा शिक्षा पनि, सामान्यतः हामी सबै संयुक्त जुन एउटा सुरक्षा फौज छ, त्यो सुरक्षा फौजलाई चाहिँ कसरी परिचालन गर्ने र त्यसको रोल के हुन्छ भन्ने कुराको अलिक क्ल्यारिफाई गर्नको लागि पनि हामीले यो चाहिँ संयुक्त अभ्यास गरेका थियौँ। यो हाम्रो निरन्तर हुन्छ, हामी अन्य यो निर्वाचन क्षेत्रवाइज पनि गर्छौँ र हामीले योभन्दा अगाडि पनि यस्ता खालका यो अभ्यासहरू गरिरहेछौँ र यसले गर्दा सहजीकरण हुन्छ। जुन प्रत्यक्ष फिल्डमा खटिने कमान्डरहरू हुनुहुन्छ र उहाँहरूलाई पनि यसरी काम गर्नुपर्ने छ भन्नेको एउटा नलेज हुन्छ। यो खास गरेर प्र्याक्टिकली पनि राम्रो छ, त्यही अनुसार हामीले गरेका थियौँ।
जस्तो चितवनका निर्वाचन केन्द्र र मतदान स्थलहरूको कसरी सुरक्षा व्यवस्था मिलाउनु भएको छ?
अब हामीले यो मैले यस अगाडि पनि धेरै ठाउँमा भनेको छु र अहिले हामी एकीकृत सुरक्षा योजना छ एउटा हाम्रो जुन निर्वाचनको सन्दर्भमा एउटा एकीकृत सुरक्षा योजना भन्ने 2082 अलरेडी हामीसँग केन्द्रीय सुरक्षा समितिबाटै पास भएर आएको छ र त्यसलाई चाहिँ यहाँहरूलाई भन्दै पर्दाखेरि नेपाल प्रहरीले मतदान स्थल र मतदान केन्द्रको नेपाल प्रहरी र निर्वाचन प्रहरीले त्यसको इनर उसमा चाहिँ सुरक्षा गर्छ भने त्यसको आउटर जुन घेरा हुन्छ त्यसलाई चाहिँ विशेष सशस्त्र प्रहरी र नेपाली सेनाबाट त्यसलाई हामी आउटर रिङको रूपमा युज गरेका छौँ र त्यो अनुसारको परिचालन हुने गर्छ। र चितवनकै सन्दर्भमा मात्रै होइन, हामी नेपालीभरि यो जुन मतदान स्थल, मतदान केन्द्रहरूको सुरक्षा भन्ने कुराको एउटा एकीकृत सुरक्षा योजना छ। हामी त्यही एकीकृत सुरक्षा अनुसार नै सबै कर्मचारीहरू, हाम्रा सुरक्षा कर्मचारीहरू परिचालन गरेर हामी समन्वयात्मक ढङ्गबाट हाम्रो जिल्ला सुरक्षा समितिको नेतृत्वमा जुन हामीले एउटा समन्वयात्मक एउटा टिम छ, त्यो टिमले गरेर हामी परिचालन गर्छौँ र त्यही अनुसारको हाम्रो करिब करिब एउटा डिप्लोइमेन्टको एउटा खाका पनि बनेको छ। हामी कसरी त्यसलाई गर्ने त, कसरी परिचालन गर्ने भन्ने कुराहरू यो अभ्यासबाट पनि यहाँहरूलाई अलिक क्लियरिफाई भई हुन्छ र हामीले गर्दै जान्छौँ र यसलाई अलिक सहज र सुस्त र चुस्त जुन सुरक्षा हो, भरपर्दो सुरक्षा हो, त्यसलाई व्यवस्थापन गर्ने कुरामा हामी लागि परेका छौँ।